नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। मेरो नाम महादेव पराजुली। आज हामी कक्षा 5 मा रहेको पाठ 1 अन्तर्गतको कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा रचित नैतिक दृष्टान्त कविताको लय वाचन र त्यसमा प्रयुक्त अनुष्टुप छन्दको बारेमा चर्चा गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ नैतिक दृष्टान्त। नैतिक दृष्टान्त कविताका लेखक हुन् कवि शिरोमणि लेखनाथ पौड्याल। कवि शिरोमणि लेखनाथ पौड्यालले जति पनि कविताहरूको रचना गर्नुभएको छ ती कविताहरूमा उहाँको संस्कृत भाषाप्रतिको प्रभाव हामीले देख्न सक्छौँ। यहाँ पनि दुईवटा शब्दहरू रहेका छन्, एउटा नैतिक र अर्को दृष्टान्त। नैतिक भन्ने शब्द नीति भन्ने शब्दमा इक प्रत्यय लागेर नैतिक भन्ने शब्दको निर्माण भएको छ। नीति भनेको आचरण अथवा नियम भन्ने बुझिन्छ भने नैतिक शब्दले आचरण सम्बन्धी भन्ने अर्थलाई जनाउँछ। र दृष्टान्त भनेको के हो? दृष्टान्त शब्दको अर्थ हुन्छ उदाहरण हो। कवि शिरोमणि लेखनाथ पौड्यालले नीतिका कुराहरूलाई दृष्टान्तका मार्फत उहाँले हामीलाई बुझाउने प्रयास यस कवितामा गर्नुभएको छ। आज हामी विशेष रूपमा यस कवितामा लयबोध सिक्नेछौँ र यस कवितामा भएका अप्ठ्यारा र गाह्रा शब्दहरूलाई पनि हामी यहाँ चर्चा गर्नेछौँ। अब हामी कविता सुरु गर्छौँ। सबैभन्दा पहिलो श्लोक रहेको छ, पद्य रहेको छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब हामी यसलाई यसरी देखाउन सक्छौँ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। यहाँ मैले यो उपकारी गुणी व्यक्तिलाई छुट्टै लेखेको छु र निहुरन्छ निरन्तरलाई पनि छुट्टै लेखेको छु। यो गर्नुको कारण के हो भन्दा हामीले उपकारी गुणी व्यक्ति भनेर हो यो आठौं अक्षरमा पुगेपछि हामी के गर्छौँ, यहाँ विश्राम लिन्छौँ। यो आठौं अक्षरमा पुगेपछि लिइने जुन विश्राम छ, यो विश्राममा हाम्रो यो श्लोकको एउटा पाउ अर्थात् चरण पुरा हुन्छ। अनुष्टुप छन्दमा रचना गरिएको यस कवितामा जम्मा जम्मी चारैवटा पाउमा 32वटा अक्षरहरू हुन्छन् र एउटा पाउमा 8वटा र जम्मा जम्मी गरी चारवटा पाउमा कति हुन्छन्, 32वटा अक्षरहरू हुन्छन्। अब हामीले आठौं अक्षरमा विश्राम लिन्छौँ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, हामीले दोस्रो पाउसम्म वाचन गर्यौं। अब तेस्रो पाउ, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब हेर्नुहोस् है त, यहाँ हामी तेस्रो चरणमा जाउँ। फलेको वृक्षको हाँगो, हामी यहाँ पनि के गर्दैछौँ, आठौं अक्षरमा विश्राम लिँदैछौँ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यहाँ पनि हामी आठौं अक्षरमा के गरेका छौँ, विश्राम गरेका छौँ। भनेपछि अनुष्टुप छन्दमा रचित पद्य अथवा कवितालाई हामीले कसरी वाचन गर्ने भन्ने सामान्य रूपमा जान्यौँ। फेरि है त मसँगै वाचन गर्नुहोस् है त। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसरी हामीले पहिलो पद्यलाई वाचन गर्यौं। अब हामी दोस्रो पद्यमा जान्छौँ। दोस्रो पद्यमा दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब हामी यसलाई लेखेर हेरौँ है त। अब हेर्नुहोस् है त, हामी यसको पहिलो चरणलाई पाठ गरौँ अथवा पढौँ। दबिन्छ गुणीको दोष गुणका रासमा परी। फेरि एकचोटि तपाईहरुले पनि प्रयास गर्नुहोस् है त। दबिन्छ गुणीको दोष गुणका रासमा परी। यहाँ पनि के छ, 8वटा अक्षरहरू पहिलो पाउमा रहेका छन् र दोस्रो पाउमा पनि 8वटा अक्षर छन्। जस्तो हामी यसलाई गन्न सक्छौँ, दबिन्छ 3वटा अक्षर भए, गुणीको 3 3 6 भए, 2 7 र स 8। यस्तै गरी गुणका रासमा परी, यहाँ पनि 3 3 2 गर्दा 8 अक्षर छन्। अब हामी तेस्रो पाउमा जाउँ। रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब हामी यसलाई लेख्छौँ। अब यसमा हेर्नुहोस् है त, यसमा पनि रश्मिले चन्द्रको दाग, फेरि भन्नु एकचोटि हामीसँग एकचोटि भनौँ है त। रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। हो, हामीले यो दोस्रो पद्यलाई पनि वाचन गर्न सिक्यौँ। अब तपाईहरुलाई अलिअलि थाहा हुँदैछ कि अनुष्टुप छन्दलाई कसरी वाचन गर्ने, अनुष्टुप छन्दका प्रत्येक चरणमा कतिवटा अक्षर हुन्छन् र कतिौं अक्षरमा गएर हामी विश्राम गर्छौँ भन्ने यी कुराहरू तपाईहरुलाई थाहा हुँदै गएको छ। यसै गरी अब हामी लाग्छौँ तेस्रो पद्यमा। तेस्रो पद्य कुन रहेको छ भन्दा तेस्रो पद्य छ, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अब हामी यसलाई लेखेर हेरौँ। हेर्नुहोस् है त, कसैको लोकमा छैन एकै नाश समुन्नति, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। हो, मैले यहाँ भिन्नै भिन्नै भिन्न भिन्नै रङहरूमा प्रत्येक पाउहरूलाई लेखेको छु। अब हामी एकैपटक यसलाई उच्चारण गरौँ। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसरी हामीले तेस्रो कवितालाई अथवा तेस्रो पद्यलाई पनि वाचन गर्न सिक्यौं। अब हामी जान्छौं चौथो पद्यमा। चौथो पद्य रहेको छ, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। अब हामी यसलाई लेखेर हेर्छौं। अब फेरि हामी यसलाई एकपटक वाचन गरिहेरौँ। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। यसरी के गर्ने भन्दा हामीले यो चौथो पद्यलाई पनि वाचन गरेर सिक्यौं। अब हामी जान्छौं पाँचौं पद्यमा। पाँचौं पद्य रहेको छ, योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। अब हामी यसलाई लेखेर एकचोटि अभ्यास गर्छौं। अब हामी यसलाई वाचन गरौँ। योग्य स्थान विषयमान, सबैले मसँग भन्नुहोला, योग्य स्थान विषयमान सानाले पनि पाउँछ। अब हामीले यहाँ के अनुमान गर्न सक्छौँ भन्दा सम्पूर्ण अनुष्टुप छन्दमा लेखिएका कविताहरू 8-8 अक्षरमा हामी विश्राम गर्दै जान्छौँ। हेर्नुहोस् त, यहाँ पनि योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। यसरी हामीले नैतिक दृष्टान्त कविताको पाँचौं श्लोक पनि वाचन गर्न सिक्यौं। अब हामी छैठौं अर्थात् अन्तिम श्लोकमा जान्छौं। कुन रहेको छ त अन्तिम श्लोक भन्दा, मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बगाउँछ। यसलाई हामी लेखेर अभ्यास गरौँ। अब यस पद्यलाई पनि हामी सँगै वाचन गरौँ।
मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बगाउँछ।
यसमा पनि हामीले देख्यौं मूर्खका मनमा अर्ती 8वटा अक्षर छन्, गाली तुल्य बिझाउँछ, गाली तुल्य बिझाउँछ। यहाँ पनि के छन्? 8वटा अक्षर छन्। दूध पान गरी सर्प, यसमा पनि 8वटा अक्षर, खाली विष बगाउँछ। सम्पूर्ण गर्दा हामीले जान्यौं अनुष्टुप छन्दमा हामीले कविता वाचन गर्दा के विचार गर्नु पर्दो रहेछ। एउटा चरणमा अथवा एउटा विश्राममा 8वटा अक्षर, दोस्रो विश्राममा 8वटा अक्षर, तेस्रो विश्राममा 8वटा अक्षर र चौथो विश्राममा 8वटा अक्षर र सबैलाई जोड्दा कतिवटा अक्षर हुन्छन् भन्दा 32वटा अक्षरहरू हुन्छन्। यी कुरा हामीले आजको यस कक्षाबाट थाहा पायौं। यो कुरालाई नबिर्सिनु होला र घरमा गएर नैतिक दृष्टान्त कवितामा रहेका 6वटै पद्यहरू अथवा श्लोकहरूलाई वाचन गर्नुहोला, अभ्यास गर्नुहोला र हामी अर्को कक्षामा यी कविताहरूलाई कसरी वाचन गर्नुभएको छ तपाईले घरमा गएर भनेर पुनः परीक्षण गर्नेछौँ। यी कविताहरूलाई राम्रोसँग लयबद्ध रूपमा गति यति लय मिलाएर, अर्थात् कति चाँडै पढ्ने, कहाँ गएर विश्राम गर्ने र यसको वास्तविक लय के हो, यी कुराहरूलाई तपाईले विचार गर्नुहोला, जुन कुरा मैले आज तपाईहरुलाई यस पाठमा सिकाएको छु। अब हाम्रो भेट अर्को पाठमा अर्थात् अर्को कक्षामा हुनेछ। आजलाई यति नै। मैले भनेको गृह कार्यलाई राम्रोसँग ध्यान दिएर घरमा गएर अभ्यास गर्नुहोला। यदि कुनै पनि जिज्ञासा अथवा सुझाव छ भने तपाईहरुले हामीलाई हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा छोड्न सक्नुहुन्छ, जसकारण हामीले तपाईहरुको सुझावलाई प्राप्त गर्न सक्छौं। आजलाई यति नै। नमस्ते।